आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल। तपाईँहरूलाई आज पनि एउटा फरक भिडियो लिएर हामी उपस्थित भएका छौँ। फ्रेममा देखिराख्नु भएको छ एकजना वृद्ध बुवा हुनुहुन्छ, जस्तै छेउमा हुनुहुने चाहिँ नातिनी उमेरकी हुनुहुन्छ, तर उहाँकी श्रीमती हुनुहुन्छ। अचम्मको जोडी छ यो पनि। केही समय अगाडि दुईजना भाइरल चुलाचुलीका एक जोडी हुनुहुन्थ्यो। उहाँहरू पछाडि चाहिँ यति धेरै ग्याप छ, उहाँहरूको जति नै ग्याप हो, लगभग 46-47 वर्ष उमेरको ग्याप भएका बुवा र अब आमा नै भनौँ, उहाँहरूलाई लिएर हामी उपस्थित भएका छौँ। स्वागत छ तपाईँहरूलाई, नमस्कार।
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 यस्तै फरक फरक भिडियो हेर्नका लागि मेरो कन्का युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाउनुहोस्।
के छ खबर खाबर?
ठिकै छ।
ठिकै छ। नानीहरू छोराछोरी हो?
हजुर,
हो, छोरा हो, यो छोरी हो।
हजुर। छोरा कति वर्षको?
यो 13 महिनामा लागेको छ। मक्सिर पोहोर 26 गते जन्मेको।
अनि छोरी चाहिँ
यो
यो पुस 1 गते।
पुस 1 गते। भनेपछि तपाईँहरूको अहिले भिडियोहरू आइराखेको छ होइन, हामी हेर्दैछौँ। जस्तो बिहे गरेको कति उमेर भयो तपाईँहरूले?
म 70 अब लागेँ।
तपाईँको उमेर चाहिँ 70 वर्षको हुनुभयो। तपाईँ चाहिँ
मेरो 24 वर्ष।
अहिले 24 वर्षको हुनुभयो।
हजुर
भनेपछि उमेर अन्तर त धेरै रहेछ होइन।
हजुर
कति भन्नाले अब यो नानीहरू चाहिँ जम्मा दुईजना हो,
हजुर, दुईजना।
हजुर।
दुईजना खसेको भन्ने कुरा पनि थियो,
जम्लिया थियो त्यो,
जम्ल्या दुईजना चाहिँ खसेको। त्यसपछि अहिले कस्तो चल्दैछ घर व्यवहार, राम्रै छ होला?
राम्रै चलिराखेको छ।
ल नानी, नानुको नाम के हो?
अमृता चौधरी।
नानुले भन्नु त आफै
यसलाई भन्न त आउँदैन।
हो। ए ठिक छ। भनेपछि तपाईँहरूको विवाह चाहिँ कस्तो मागेरै बिहे भएको नि?
हजुर, मागेरै बिहे भएको।
ए तपाईँको माइती कता?
हाम्रो दलैली।
दलैली। भनेपछि तपाईँले जस्तो यता बुवालाई भन्छु म होइन, तपाईँको पहिले पनि बिहा भएको थियो नि?
थियो।
ए उहाँ चाहिँ के भएको पहिलेको चाहिँ?
त्यो मुटुको बिमारी थियो कि अलि त्यसैमा बित्यो।
मुटुको बिमारी हुनुहुन्थ्यो, त्यसपछि खस्नुभयो। अनि तपाईँ घरमा एक्लै हुनुहुन्थ्यो?
एक्लै,
अवस्था कस्तो थियो?
एकदम नाजुक अवस्था थियो।
अवस्था नाजुक थियो, एकदम सहारा चाहिराखेको थियो, त्यही भएर बिहे गर्नुभयो। तपाईँको कस्तो थियो घर परिवारतिर, के भन्नुहुन्थ्यो? 20-24 वर्षको मान्छेले यति वृद्धसँग बिहे गर्नुभएको छ होइन, अवस्था के थियो, के कारणले गर्नुभयो,
माइतीमा त्यो कसो अवस्था थियो।
माइतीमा अब मेरो दुःखी थियो, दुःख थियो हामीहरूलाई।
कस्तो दुःख थियो भनिदिनु त।
अब बुवाले हामीलाई छोडिदिनु भएको थियो, अनि कान्छी आमा लिएर बस्नुहुन्थ्यो बुवा चाहिँ, अनि हामीलाई हेर्नुहुन्न। अनि
हेर्नुहुन्न थियो।
हजुर,
त्यसपछि अनि तपाईँले यत्रो वृद्धसँग बिहे गर्नुभएको छ होइन, जस्तो अब रहर थियो होला, अब अहिले त अब आफ्नै उमेरको अलिकति ठिक्कको उमेरकै मान्छेसँग पनि बिहे गर्नुहुन्थ्यो होला नि त, के कारणले चाहिँ वृद्ध मान्छेसँगै बिहे गर्नुभएको?
अब कन्या केटासँग बिहे गरेपछि अब हामीहरूको जातमा दाइजो दिनुपर्छ। अब हामीसँग त अब हामी दुःखी मान्छे, अब कहाँबाट दाइजो दिन सक्नुहुन्छ त आमाले? अब बुवा हामीहरूलाई हेर्नुहुन्न, अब आमा मात्रै हुनुहुन्छ हाम्रो। अब बुवा त हामीलाई एक सानै हुँदाखेरि हामीलाई छोडिदिनु भएको बुवा चाहिँ।
छोड्नुभएको भनेपछि घरमा एकदम गरिबीको कारण दुःख पाउनुभएको थियो, दुःख थियो।
धेरै दुःख थियो हामीहरूलाई।
कतिजना हुनुहुन्थ्यो घरमा माइतीमा?
हामी 4जना,
4जना। को को हुनुहुन्थ्यो?
चारैजना कसरी तिन
आमा अनि भाइहरू, अनि एउटा चाहिँ यहाँ माइतमा बस्नुहुन्थ्यो दाजु चाहिँ हाम्रो।
आमा भाइहरू हुनुहुन्थ्यो। ए भनेपछि यसरी बिहा भयो। बिहे गरेपछि के भन्नुभयो घर परिवारबाट तपाईँलाई? घर परिवारबाट के भन्नुभयो दाजुभाइहरूले, अरू अरू
के पनि भन्नु भएन त्यस्तो।
केही भन्नु भएन है?
हजुर,
ठिक छ। भनेपछि यहीँ आए, बिहे चाहिँ यहीँ आएपछि नै गर्नुभएको, उहाँ त अवस्था थिएन बिहे गर्ने होइन। भनेपछि छोरो नानी चाहिँ अब अहिले पढ्दै छन् कि के छ नानीहरूको?
छैन, अहिले पढ्दैन, अहिले
छैन पढेको अहिले।
स्कुल पठाउनु थालेको छैन नि?
छैन।
बाबु यता हेर्नु त, नाम के हो? बोल्ने भएको छैन नि, सानै उमेरको हो।
बोल्दैन अहिले।
यसको त गयाराम चौधरी हो।
ए गयाराम चौधरी।
हजुर।
तपाईँहरूको नाम चाहिँ भनिदिनु त, अब नामै भनेको छैन यतिखेर।
हामी काजीलाल चौधरी।
हाम्रो रबिना चौधरी।
रबिना चौधरी, काजीलाल चौधरी। तपाईँहरूको 46-47 वर्षको उमेर अन्तर छ होइन त बिहेको?
हजुर।
भनेपछि अब कस्तो चल्दैछ अहिले घर परिवारमा? अब दुईजनाले सुख दुःख दुईजनाले गरिराख्नु भएको अवस्था छ होइन त?
हजुर।
कति छ जग्गा जमिन?
छ, एक सवा बिघा यही छ, बगरहरू छ, खोला बग्ने ठाउँ, कतै पानी लाग्दैन, त्यस्तै छ। अलि उब्जाबारी त्यति हुँदैन।
भनेपछि उब्जनी हुँदैन त्यति साह्रो। अहिले घर व्यवहार चलाउन चाहिँ कतिको साह्रो छ कि अप्ठ्यारो छ, के छ, गाह्रो छ?
एकदम गाह्रो हुन्छ, समस्या गाह्रो, गाह्रैले चाहिँ चल्दैछ। अब के गर्नु,
भनेपछि अहिले अब घुम्न ओर्न कतिको जानुभयो तपाईँहरू, कि के छ घुम्ने ओर्ने?
घुम्न अब जाँदैन हामीहरू, यही नजिक कहीँ हटिया सटिया जान्छु दुवैजना, कहिलेकाहीँ घुरेर।
हट्या पनि जानुहुन्न, यो ढाँट्नुहुन्छ, यो धेरै ढाँट्नु हुँदो रहेछ। कहाँ हटिया सटिया कहाँ सँगै जाँदैनौँ हामी।
कतै लानुहुन्न?
किन फरक फरक हिँड्नुहुन्छ?
अब घरमा
हजुर।
किन फरक फरक चाहिँ?
को रहन्छ, अब दुईजना छ घरमा।
अब घरमा को गर्छ, अब दुईजना हटिया गएपछि घरमा पनि हेर्नु, घरको पनि त हेर्नु पर्यो नि त नि,
ए
समस्या
घरको घर।
अनि ढाँटिराख्नुहुन्छ क्या तपाईँको श्रीमानले चाहिँ हो तपाईँलाई?
हजुर।
किन भयो यता लान्छु यता लान्छु भन्नुहुन्छ तर लानुहुन्न?
लानुहुन्न।
त्यस्तो गर्नु भएको छ धेरै?
हजुर, धेरै गर्नुभएको छ,
के के गर्नु भएको छ? कहाँ कहाँ त्यस्तो परेको छ अलिकति भनिदिनु त, कहाँ कहाँ के के भएर छ? कहाँ कहाँ चाहिँ लान्छु भन्नुभयो लानु भएन?
कहाँ लान्छु?
भन्नुभएकै छैन त्यस्तो घुमाउनु लान्छु भनेर भन्नुभएकै छैन अहिले।
ए
उहाँको सबभन्दा राम्रो बानी के के छ तपाईँको श्रीमानको? राम्रो राम्रो बानीहरू मध्येमा चाहिँ?
अब के को राम्रो बानी हुनुहुँदो यसको? रक्सी खाने बानी छ नि एउटा।
होइन, नराम्रो बानीहरू अहिले सोध्छु म। पहिले चाहिँ राम्रो राम्रो बानी चाहिँ, पहिले चाहिँ राम्रो राम्रो बानी भनिदिनु न, के के
कस्तो मान्छे
राम्रो बानी चाहिँ छैन त उहाँको एउटै?
छ राम्रो राम्रो बानी, के के
छ राम्रो बानी।
के चाहिँ छ त भनिदिनु त, के के चाहिँ छ?
छ भन्नु त?
अब के खाना माग्दाखेरि चाहिँ ल्याइदिनुहुन्छ, खानेकुरा मन
ए
ल्याइदिनुहुन्छ।
लागेपछि ल्याइदिनुहुन्छ।
अनि अरू खान मन लागेको कुरा ल्याइदिनुहुन्छ। अनि के के छ अरू राम्रो राम्रो बानी? माया गर्नुहुन्छ होला।
माया त गर्नुहुन्छ,
माया कतिको गर्नुहुन्छ? माया धेरै गर्नुहुन्छ। तपाईँले कतिको गर्नुहुन्छ?
म पनि धेरै माया गर्छु।
धेरै गर्नुहुन्छ नि होइन?
हजुर।
नराम्रो बानी उहाँको के के छ? नराम्रो नि भनिदिनु त।
अब जहाँ गएको हुन्छ गएको गइ हुन्छ, अनि घर पनि आउँदैन धेरै, मलाई पनि रिस उठ्छ नि, म पनि गाली गर्छु।
झगडा कतिको पर्छ?
झगडा त्यस्तो पर्दैन हामीहरूको, झगडा चाहिँ कहिले कहिले मात्रै पर्छ।
अलिअलि पर्छ कहिले कहिले?
अब बुढाबुढी त झगडा परिरहेको हुन्छ नि।
कहिले कहिले। भनेपछि
बुढाबुढीको झगडा परालको आगो जस्तै हो नि त।
हजुर।
अनि छोराछोरीहरूलाई कतिको हेरचाह गर्नुहुन्छ तपाईँको श्रीमानले?
धेरै हेरचाह गर्नुहुन्छ।
हेरचाह गर्नुहुन्छ है?
हजुर।
तपाईँले भन्दा नि अझै बढी गर्नुहुन्छ हेरचाह।
हजुर।
अनि जस्तै यो सानी नानी त अब 2-3 वर्ष पुगिसकेपछि अब त पढाउने बेला भयो नि त, अनि पढाउनु किन त्यतातिर नलानु भएको?
त्यो अहिले दिसा पिसाब गर्न जानेको छैन कि, त्यसै लागि अब आगमदेखि पठाउँछु।
ए आगमदेखि चाहिँ पढाउने।
हजुर।
जस्तै सुन्नु न, तपाईँ यति सानै हुनुहुन्छ, 24 वर्ष मात्र हुनुहुन्छ नि अहिले।
हजुर।
अब जस्तै उहाँपट्टिकै छोरीहरू पनि हुनुहुन्छ, उहाँ तपाईँको श्रीमानपट्टिको जेठीको होइन, उहाँका छोरीहरू तपाईँको भन्दा धेरै उमेर भएको होला सायद। तपाईँ छोरी भनेर बोलाउँदा अलिकति अप्ठ्यारो लाग्छ लाग्दैन तपाईँलाई?
धेरै उमेर भएको छ,
तपाईँले बोलाउँदा, तपाईँले त छोरी भन्नु पऱ्यो,
अप्ठ्यारो लाग्छ नि। अब अप्ठ्यारो परेपछि के गर्नु त, अप्ठ्यारो त लाग्छ नि।
उहाँहरूले नि आमा भन्नु पऱ्यो तपाईँलाई होइन त, मम्मी भन्नु पऱ्यो, के चाहिँ भन्नुहुन्छ?
मम्मी भन्नुहुन्न, सानी आमा भन्नुहुन्छ।
सानी आमा, त्यही त आमै भन्नु पऱ्यो नि त।
हजुर।
त्यस्तो त अप्ठ्यारो अलिअलि फिल हुन्छ तपाईँलाई भन्न, उहाँहरूलाई बोलाउँदा, छोरी भनेर बोलाउँदा, यताउति भन्दा अप्ठ्यारो लाग्छ नि अलिअलि होइन तपाईँलाई?
अप्ठ्यारो लाग्छ?
अप्ठ्यारो लाग्छ।
अनि जस्तै उहाँको बहिनीहरू तपाईँको दाजुभाइ छैन नि त यता?
खस्यो दाजुभाइ पनि खस्यो।
तपाईँको कोही नै छैन नि त? तपाईँको दाजुभाइ दिदीबहिनीहरू
छैन, बहिनीहरू छैन।
कोही छैन है? तपाईँ मात्र एक्लै? तपाईँको पुर्खादेखिकै बसाइ यहीँ हो? तपाईँको अरू दाजुभाइ सबैजना यहीँ नै हुनुहुन्थ्यो?
पहिले त्यो गाउँ थियो माथिल्लो गाउँ त त्यही हो, माथि थियो।
ए गाउँ त्यही थियो होइन? अनि अहिले सबैजना खसेको भन्नुभयो, अहिले चाहिँ कोही छैन यहाँ होइन? अनि उहाँहरूको नि त जग्गा थियो होला, बसेको ठाउँ थियो होला, त्यो चाहिँ कसले हेरिरहेको छ त?
हजुर
उहाँहरूको त्यो जग्गाहरूमा चाहिँ को बसेको छ? उहाँको छोराछोरीहरू?
होइन, ऊ जग्गा अर्काको जग्गामा थियो त्यहाँ माथि।
ए आफ्नो जग्गामा बस्नु भएको थिएन, अरूकै जग्गामा बस्नु भएको थियो नि, अँध्याहरू जस्तो।
अर्को
अनि आफ्नो जग्गामा आउनुभयो यहाँ चाहिँ।
ए को उहाँ चाहिँ?
हजुर।
यहाँ
ए तपाईँ नि पहिला अँध्या बस्नु भएको थियो? तपाईँ नि
पहिला त्यहाँ बस्नुहुन्थ्यो उता ठुलो गाउँमा।
पहिले त्यहाँ गाउँमा बसेको थियो नि त,
त्यो त अरूकैमा बस्नुहुन्थ्यो?
हजुर।
अरूको जग्गामा।
ए
यो ऐलानी जग्गा ढालफाल गऱ्यो नि, अनि यहीँ आएको म।
ए ओइलिने जग्गा। त्यतिखेर त तपाईँको छोरीहरू सबै थियो होला, तपाईँ एक्लै हुनुहुन्न थियो होला।
त्यतिखेर सबै सँगलै थियो त्यतिखेर। उसको आमा पनि थियो पहिले।
70 वर्षको उमेरमा हेर्नु यति सानो सानो छोराछोरी छन् तपाईँका है। अब कस्तो अलिकति कस्तो अलि कस्तो कस्तो लागेन 70 वर्षको उमेरमा नि होइन, यतिको छोराछोरी बोक्न पाउनु भएको छ, आफ्नै छोराछोरी नाति नातिना बोक्नुपर्ने उमेर हो नि त।
लाग्यो अब के गर्नु, अब न आशा थियो छोरा हुन्छ भनेर गर्दिनँ भने मेरो नाउँ निशान यहाँबाट मेटिन्थ्यो।
हजुर।
अनि त्यसै लागि मैले सोचेर अनि कन्या केटी भेटेपछि झन् राम्रो कहीँ हुन्छ कि छोराको आश गरेको थियो, भयो।
छोरा नि भयो नि त। अब सबै कुरा तपाईँलाई पुग्यो यति भयो।
पुग्यो।
अब के छ त तपाईँको इच्छा चाहिँ? अबको इच्छा के छ?
अब इच्छा के छ, अब हामी बुढाबुढी राम्रोसँग मिलेर बसौँ गरौँ खाउँ, केटाकेटी हुर्काउँ, यही छ रहर।
तपाईँको चाहिँ इच्छा, उहाँ आमाको चाहिँ के छ तपाईँको?
मेरो पनि त्यही छ।
उहाँ चाहिँ खुसी भएर बाँचुन्जेल राम्ररी बस्ने होइन, खुसी साथ बस्ने, अब दुःख सुखमा साथ दिने दुवैजनालाई, त्यही नै छैन तपाईँहरूको होइन?
हजुर।
त्यही हो, मेरो दुःख सुखमा ऊ हेर्ने, उसको दुःख सुख म हेर्छु।
अनि कपडाहरू त उहाँलाई यसो किनिदिनु पर्छ तपाईँले, अहिलेसम्म नकिनिदिएको उहाँको गुनासो छ बिचरा।
अब भन्छ नि त्यो, अब बुढाबुढी त त्यही हो।
उहाँले चाहिँ के के किनिदिनुहुन्छ कि किनिदिनुहुन्न? उहाँले चाहिँ ल्याइदिनुहुन्छ होला नि तपाईँलाई के के? उहाँले
अनि मलाई कहीँ जानु दिनुहुन्न, अनि म कहाँबाट किनिदिनु त? अब दिए पो किन्नु।
कतै हिँड्न दिनुहुन्न घरबाट?
अब ऊ गएपछि घरमा को बस्छ? बाख्रा छ, गाई छ, घाँस पुवार दिनुपर्छ टाइममा।
बिहे दर्ता गरिसक्नु भएको?
अब बिहा
बिहे दर्ता चाहिँ गरेको छ, नागरिकता चाहिँ बनाइदिएको छैन।
नागरिकता बनेको छैन, त्यो ऊ बिहा दर्ता भइसक्यो, यिनीहरूको जन्म दर्ता पनि भइसक्यो।
अब नागरिकता बनाइदिन बाँकी तपाईँले, त्यो नि बनाइदिनु होला अब।
बनाइदिने।
ए ए ए ठिक छ। अब होइन, अब यतिको उमेरमा विवाह गर्नुभएको छ, फेरि दुईजना सन्तान पनि भइसकेका छन् तपाईँहरूका होइन, खुसीको परिवार छ।
हजुर।
अब यति नै होला नि कि यहाँभन्दा नि अझै जन्माउने हो?
यति नै हो,
अब यति नै के अब जन्माउनु, जति गरे पनि त्यही एउटैले हेर्छ।
लाउन खान दिनु पर्यो होइन, पढाउनु पर्यो, स्वास्थ्य शिक्षा।
खाना एउटा रहेपछि उसको पनि अलिक रहन्छ। अब दुईवटा तिनवटा भएपछि उसलाई पनि फाँट बगडा हुन्छ, त्यो पनि।
पहिलाको तपाईँहरूको छोरी भएको कारणले फेरि छोरा जन्माउनु, न त तपाईँहरूको प्लान त छोरा मात्रै जन्माउने थियो होला सायद।
हजुर।
तपाईँहरूको योजना चाहिँ छोरा मात्रै जन्माउने थियो होला, पहिलाको छोरी भइसकेपछि फेरि छोरा जन्माएको हो। ए ए
छोरा त जन्मेको थियो त्यो जमलिया, त्यो खसिहाल्यो, अनि फेरि लगत्तै यो छोरा भयो।
जन्मेको कति पछि खसेको जम्ल्याहरू चाहिँ?
हजुर।
जम्ल्या छोराहरू चाहिँ जन्मेको कति पछि कत्रो भएर खसेको?
एउटा त जन्मे बित्तिकै मरिहाल्यो, एउटा चाहिँ अलि महिना दिनको बाद चाहिँ छोरी चाहिँ मऱ्यो
तपाईँका त साथीभाइहरू छन् नि यो गाउँमा नि, उहाँहरूले के भन्नुहुन्छ यो तपाईँहरूको बिहेलाई लिएर?
छ। के भने भन्छ, कोही भन्छ ल काका नयाँ काकी ल्याउनु भयो, कोही भन्छ ल दाजु नयाँ भाउजू ल्याउनु भयो ठिकै छ भन्छ।
यो उमेरको विषय कुरा गर्नुहुन्न?
गर्दैन,
20 वर्ष 21 वर्षको युवती ल्याउनु भयो काका, कसरी भेट्नुभयो भन्दैनन्, कसोध्दैनन्
त्यस्तो भन्दैन कोही।
है? ल ठिक छ। अब
तपाईँलाई तपाईँको साथीहरूले के भन्नुहुन्छ? यता आमा अथवा दिदी के भन्नु, आमा नै भनौँ, तपाईँलाई के भन्नुहुन्छ साथीहरूले अहिले?
आमा
के पनि भन्नुहुन्न
तपाईँलाई रहर थियो यतिको वृद्ध मान्छे 70 वर्षको वृद्धसँग बिहे गर्ने रहर थियो कि थिएन? थिएन नि?
थिएन,
कोही अरू तपाईँको बोयफ्रेन्डहरू अहिले त हुन्छ नि, मजबुरीले गर्नुभयो।
मजबुरीले गरेको हो। हजुर।
कोही केटाहरू यस्तो अब अहिलेको समयमा त बोयफ्रेन्ड हुने होइन, जस्तो माया प्रेम हुने हुन्छ नि, त्यस्तो थियो कि थिएन?
थिएन।
थिएन?
हजुर।
ए, एकैचोटि उहाँसँग बिहे भयो।
हजुर,
भनेपछि उहाँले धेरै माया गर्नुहुन्छ,
धेरै माया गर्नुहुन्छ।
तपाईँ पनि धेरै गर्नुहुन्छ।
हजुर।
अब उहाँका राम्रा नराम्रो बानी चाहिँ के के छन्? अघि नराम्रा भनेको थिएन, अघि राम्राको कुरो सकिएको थियो। उहाँको
म भन्छु अब जहाँ रक्सी नखानु छोडिदिनु भनेर, नखानु भन्ने यसलाई सम्झाउँछु धेरै।
भन्नुहुन्छ।
अब यो मान्दै मान्दैन, अनि के गर्नु त?
ए जस्तै
मैले धेरै सम्झाएर आएको छु रक्सी नखानु, अब तपाईँ धेरै बुढो हुनुभयो भनेर, अनि सम्झाएर आएको छु यसलाई चाहिँ।
ल रक्सी खान्छ भने कुन दिन म लडीबडी गरेर आएको छु।
अनि मलाई राम्रो लाग्दैन नि त त्यस्तो रक्सी खाएको, मलाई मन पर्दैन नि त।
ए रक्सी खायो भने ठिक्क खान्छु,
खाने पनि म ठिक्क
खाए पनि नखाए पनि उता गए पनि रक्सी नै।
ठिक्क खान्छु भन्दै हुनुहुन्छ होइन?
अनि उहाँ
जतिखेर पनि रक्सी खाएरै माथि राख्नुहुन्छ यो चाहिँ।
आज नि मात्नु भएको छ त?
आज चाहिँ मात्नु भएको छैन,
ए
आज मात्नु भएको छैन। जस्तो बुवालाई म सोध्छु कि अब उहाँले चाहिँ कतिको माया गर्नुहुन्छ?
अरू बेला चाहिँ।
गर्छ, राम्रै माया गर्छ, सबै नुहाइ धुवाइ दिन्छ, लत्ता कपडा खिचिदिन्छ,
धेरै गर्नुहुन्छ। उहाँको राम्रो राम्रो बानी के के छ? ए उहाँले नुहाइदिनु पनि हुन्छ तपाईँलाई?
खियाउँछ, नुहाइदिन्छ।
नुहाइदिनुहुन्छ?
हजुर।
ए भनेपछि माया धेरै गर्नुहुँदो रहेछ। उहाँका राम्रा राम्रा कुराहरू के के छन्? के के मनपर्छ उहाँको कुराहरूमध्येमा?
अब अहिले के सबै मन पर्यो। अब खाना बनाएर दिन्छ, खाना भएपछि बोलाउँछ, खाना खानु भन्छ। अब मैलो कपडा छ भने कपडा खोल्नु धोइदिन्छु भन्छ। अब के भन्नु,
भनेपछि बुढेसकालमा तपाईँलाई पनि जो सहारा राम्रो मिलेको छ। अनि नराम्रो बानीहरू चाहिँ के के छ उहाँको?
म त अहिले के देखेको छैन, म त राम्रै हेरेको छु।
रक्सी नखाँदा नि खाएको खाएकै भन्ने चाहिँ त्यो चाहिँ नराम्रो होला होइन?
अब त्यो त भन्छ बुढी।
अनि अब धेरैजनाले यो भिडियो हेर्दै हुनुहुन्छ होइन, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर। अब त्यही त, अब हामी अब बुढो भए, अब दुईवटा केटाकेटी भयो, कहीँ कतैबाट सहारा हुन्छ कि भनेर आश गरेको।
यहाँ अवस्था पनि अलि नाजुक छ, केही सरसहयोग गर्नुहुन्छ कि भन्ने आश छ भन्नुहुन्छ।
नाजुक छ अवस्था।
भनेपछि सबैजना दर्शकले पनि केही सहयोग गर्न चाहनुहुन्छ भने गर्नुहोला। तपाईँ के भन्नुहुन्छ? अन्तिममा छौँ हामी होइन, धेरैजनाले हेर्दै हुनुहुन्छ यो भिडियोलाई, के भन्नुहुन्छ धेरैजना हेर्ने मानिसहरूलाई?
तपाईँ नि त्यही भन्नुहुन्छ होला होइन त?
अब के भन्नु? हजुर,
तपाईँ नि त्यही भन्नुहुन्छ होला, सहयोग गरिदिनु होइन?
त्यही सही।
हवस्, त्यही सहयोग गरिदिनु भनेर।